दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। गायिका नितु पौडेलको पार्थिव शरीरको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। शनिबार दिउँसो परिवारले उनको शव पोस्टमार्टमपछि अन्त्येष्टि गरेको हो। पौडेलको एक साताको उपचारपछि शुक्रबार मृत्यु भएको थियो। किर्तिपुर स्थित बर्न अस्पतालमा बिहान 8:30 बजेतिर गायिका पौडेललाई चिकित्सकहरूले मृत घोषित गरेका थिए। उनले 1 कार्तिकमा स्टुडियोमा गएर शरीरमा पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेकी थिइन्। मृत्यु भएपछि उनका दाई गणेश पौडेलले प्रहरी कार्यालयमा जाहेरी दिएका छन्। गणेशले आफ्नो बहिनीको हत्या भएको दावी गर्दै कर्तव्य ज्यानको कसुरमा जाहेरी दिएका हुन्। विगत 8-9 वर्षदेखि बहिनी र गिरी प्रेम सम्बन्धमा रहेको उनको दावी रहेको छ। दुईजना मात्रै भएको कोठाभित्र आफ्नो बहिनीलाई जलाएको दावी उनको रहेको छ। यो स्टुडियो गायक बाबुल गिरीको हो। उनले किन आत्मदाहको प्रयास गरिन् भन्ने बारे प्रहरीले अहिलेसम्म केही खुलाएको छैन। यो विषय अनुसन्धानकै क्रममा रहेको प्रहरीले बताएको छ। पौडेलले आफ्नो शरीरमा आगो लगाएपछि निभाउने प्रयास गर्दा आफू समेत सामान्य घाइते भएको बाबुल गिरीले प्रहरी समक्ष बताएका छन्। गत असोज 21 गतेदेखि बेपत्ता बालिकाको शव जंगलमा विभत्स अवस्थामा फेला परेको छ। लेटाङ नगरपालिका 2 स्कुल चोकी 13 वर्षीय अंशु गौतमको शव शुक्रबार दिउँसो जंगलभित्र फेला परेको हो। लेटाङ 2 स्थित बेलबारी चिसाङ साझेदारी वनभित्र विभत्स अवस्थामा सडेको शव भेटिएको थियो। प्रहरीका अनुसार टाउको र शरीर छुट्टा छुट्टै स्थानमा छन्। बालिकाले लगाएका कपडा र चप्पल पनि छुट्टा छुट्टै स्थानमा फेला परेको थियो। भित्री वस्त्र पनि खोलिएको अवस्थामा शव भेटिएको प्रहरीको भनाइरहेको छ। सडेर दुर्गन्ध फैलिएको अवस्थामा घाँस काट्न गएका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीय लक्ष्मी माध्यमिक विद्यालयमा कक्षा 5 मा अध्ययनरत अंशु असोज 21 गते दिउँसो 4:30 बजेतिर घरबाटै सम्पर्कविहीन बनेकी थिइन्। अंशु बेपत्ता भएपछि उनको खोजी भइरहेको थियो। शुक्रबार विभत्स अवस्थामा शव भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रहरी स्रोतका अनुसार बालिकाको बलात्कारपछि हत्याको आशंका छ। कपडा खोलिएको र शरीरका अङ्ग छुट्टा छुट्टै स्थानमा भेटिएकाले बलात्कारपछि हत्या गरिएको जस्तो देखिएको प्रहरीले आशंका गरेको छ। केही वर्षदेखि ट्रङ्क लाइन महसुल विवादमा रहेका बुटवल भैरवा औद्योगिक करिडोरका 10 उद्योगमा नेपाल विद्युत प्राधिकरणले शुक्रबार साँझदेखि विद्युत लाइन काटिदिएको छ। प्राधिकरणले Panchakanya steel, Panchakanya plastic, Everest rolling, SR steel, SR food, Bhalbari स्वचालित चामल कारखाना, धराना फुड्स र श्याम प्लास्टिक उद्योगको लाइन काटेको पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहुले जानकारी दिएका छन्। उद्योगीहरूले ट्रङ्क लाइनबाट विद्युत खपत गर्ने सम्बन्धमा कुनै पनि माग नगरेको, प्राधिकरणसँग कुनै पनि सहमति तथा सम्झौता पनि नभएको बताउँदै बक्यौता तिर्न अस्वीकार गर्दै आएका थिए। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 झारमारे नजिकै लिस्नेमा शुक्रबार बेलुका जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार 7 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा जिल्ला अस्पताल सल्लेमा मृत्यु भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेकी छिन्। उनले शनिबार गृहमन्त्री ओमप्रकाश अर्याल र गृह सचिव रामेश्वर दंगाल सहित चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गरेकी हुन्। वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्च स्तरीय बैठक बसेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। स्थानीय प्रशासनबाट अनुमति नलिई काठमाडौँको माइती घरमा प्रदर्शनका लागि पुगेका 50 जनालाई शनिबार नेपाल प्रहरीले हिरासतमा लिएको छ। शनिबार बिहानदेखि माइती घरमा प्रदर्शन गर्न पुगेका जेनजी युनाइटेडका सदस्यहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सोधपुछका लागि नियन्त्रणमा लिएको हो। काठमाडौँ महानगरपालिकाले छठ पर्वका लागि काठमाडौँका 8 स्थानमा व्यवस्थापन गरेको छ। शनिबार काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले पत्रकार सम्मेलन गर्दै हरेक वर्ष झैँ यस वर्ष पनि उपत्यकामा भव्य रूपमा छठ पर्व मनाउने विभिन्न 8 स्थानमा व्यवस्थापन गरिएको जानकारी दिएका छन्। उनका अनुसार कमल पोखरी, गौरीघाट, बोक्सीदह, तीनकुने दोभान, टङ्केश्वर, बल्खु कुमारी क्लबको अगाडि, कुलेश्वर भलिबल ग्राउन्ड र रामघाटमा छठका लागि आवश्यक व्यवस्थापन गरेको बताएका छन्।